यो 18औँ हस्तकला व्यापार मेला तथा 16औँ हस्तकला प्रतियोगिताको जुन आयोजना हामीले त्यहाँ गर्न लागेको कारण के भन्दा अहिलेको जुनमा सामाजिक दूरीको कुराहरू आएको छ, एउटा हेल्थको अवेरनेसको कुराहरू आएको छ। यो भृकुटी मण्डपमा अहिले जुन क्राउड छ त्यहाँ त्यो एक्सेसहरू नभएको अवस्था छ र एक चरणमा हाम्रो हस्तकलाको जुन रेसियो र हाम्रो यो यसको मूल्याङ्कन गर्ने बेला हाम्रो रेसियोलाई अलिकति इम्प्रुभ पनि गर्नुपर्ने अवस्था छ। अहिले विदेशबाट आएका विभिन्न ह्यान्डिक्राफ्ट जन्य वस्तुहरू कपी भएर आएका छन्, नेपालको प्रडक्टहरू विदेशी मुलुकबाट हाम्रै प्रडक्टलाई कपी गरेर उहाँले एक्सपोर्ट गरेको अवस्था छ र सस्तो मूल्यमा त्यही प्रडक्टलाई कपी गरेर नेपालमा पठाएर उसले मार्केट लिएको अवस्था छ। अब यसलाई अलिकति निरुत्साहित पनि गर्नुपर्ने हाम्रो दायित्व बन्न जान्छ र त्यही हिसाबले अबको दिनमा हस्तकलालाई अलिकति हाम्रो रेन्जलाई अलिक माथि उठाएर एउटा स्टार लेभलमा किन नलाने भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ र त्यसैको उपज रूपमा आज हामी यो हायतमा यो मेला गर्न गइरहेका छौँ। कोरोना महामारीले शिथिल बनेको नेपाली हस्तकलाको जुन आन्तरिक बजार पनि एउटा ठुलो रहेको हामीले पायौँ र यसको मुख्य हाम्रो टार्गेट के भने अहिले पर्यटकहरू आएको अवस्था छैन र निर्यातमा अलिकति गिरावट आएको अवस्थामा हाम्रो तीन तहको सरकार भन्छौँ हामीले, केन्द्र सरकार, प्रदेश सरकार र अहिले स्थानीय सरकार, उहाँहरू पनि एउटा ठुलो मार्केट हुनसक्छ हाम्रो लागि। उहाँले चलाउने जुन वस्तुहरू हुन्छ, उपहारका वस्तुहरू हुन सक्ला, उहाँले चलाउनेहरू जुन ड्रेसहरू हुनसक्छ, उहाँले चलाउने जुन अफिसमा सञ्चालन भएका कागजहरू हुनसक्छ, नेपाली कागजमा चलाउन सक्ने अवस्था छ, उहाँले चलाउने झ्यालको पर्दाहरूलाई नेपाली कागज कपडामा रूपान्तरण गर्न सकिन्छ। त्यही हिसाबले हामीले अबको दिनमा पर्यटक नभएका होइन, अब सुरु त भएका छन्, अब एयरपोर्टको चलपल पनि हामीले देख्यौँ, विभिन्न मार्केटमा पनि अहिले विदेशी पर्यटकहरू देखिन थालेको अवस्था छ। उहाँ त एउटा पार्ट भइहाल्यो। त्यसको साथसाथै नेपाल सरकारका इन्भल्भमा उहाँहरूमा संलग्न भएका हाम्रो डिप्लोमेटिक मिसन्सका व्यक्तित्वहरू हुन सक्ला, सांसदहरू हुन सक्ला, मन्त्रीज्यूहरू हुन सक्ला, यो ब्युरोक्रेट्सहरू हुन सक्ला, उहाँले पनि अब हस्तकलालाई अवलम्बन गराउनुपर्छ भन्ने हाम्रो उत्तरदायित्व हामीले महसुस गरेर यसैको लागि one of the major target चाहिँ हाम्रो तीन तहको सरकार हुनैपर्छ र हुनसक्छ भन्ने हामीले अपेक्षाका साथ यो प्रोग्राम हामीले त्यहाँ अहिले हायत होटलमा सञ्चालन गर्दैछौँ।